आइल बाटी है आँख वाला शिविर में, रोटिंग में। तब जौन बा चेक भइल है, मिलल है उ पर्ची। तब ओकरे बाद वहाँ गइली है, जांच करौली है, आँख में दवाई पड़ल है, वहाँ से अइली है। तो ओकरे बाद खून चेक भइल है, तो यहाँ आशा कई के बैठल बाटी। गाँव घर में आ गइल और अच्छा हो गइल।
यस्तो यहाँ अलिकता माने अज्ञानताको कारण त्यो भएर वा टाढा परेको हुनाले यस्तो शिविर यहाँ आउँदा धेरै मान्छेको आँखाको उद्धार भनेको नयाँ जीवन, मान्छेको नयाँ जीवन।
तो का कही बाबू, जब नाई घर का मनई लिया गए तो का करी बाबू, नहीं जा पौली।
शनिबार बिहानैदेखि रूपन्देहीको कोठैमाई 5 मजगावामा आँखाका समस्या लिएर सयौं वृद्धहरू देखिन्थे। रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले दशौं स्थापना दिवसको अवसरमा शिविर राखेकाले आँखा जाँचका लागि त्यो भिड थियो। कोही भैरवा उपचार गर्न टाढा भएकोले नगएको सुनाए भने कोही आर्थिक अवस्था र सहयोगी नभएकोले शिविर आउने आशमै बसिरहेको भेटिए। यही शिविर आए आँखा जाँच गराउने मनसायले बसिरहेकी नूरजहाँको प्रारम्भिक जाँचबाट नै मोतीबिन्दु भएको पत्ता लाग्यो। शिविरमा गरिएको आँखा जाँचमध्ये 90%मा मोतीबिन्दुको समस्या देखिएको उपचारमा संलग्न दृष्टि विशेषज्ञ दिपेन्द्र यादवले भने।
मोतिया त जुनसुकै उमेरलाई पनि हुनसक्छ, तर तपाईँको 50देखि 60को बिचमा चाहिँ मैले बढी हेरेको छु। यो चाहिँ 50भन्दा माथि चाहिँ सबैलाई देखाएको छु, 55भन्दा माथिकोलाई चाहिँ गर्नै पर्ने अवस्था चाहिँ देखिरहेको छु।
शिविरमा आँखा जाँच सहित औषधि वितरण गरिएको छ भने शल्यक्रियाका लागि योग्यको शल्यक्रिया पनि गरिनेछ। शिविरमा 600 बढीले सेवा लिई 250 जनाको मोतीबिन्दुको शल्यक्रियाका लागि योग्य रहेकोले निशुल्क शल्यक्रिया गरिने क्लबका अध्यक्ष विष्णु शर्माले जानकारी दिए। उनले मोतीबिन्दु यस क्षेत्रबाट उन्मूलन गर्न नसके पनि यस्ता कार्यक्रमले निवारण हुने हुँदा सरकारी पक्षबाट पनि काम गर्न जरुरी रहेको बताए।
रूपन्देही जिल्लाको यो मर्चाबार क्षेत्र अलिकति बजारदेखि नजिक तर अलिकति विकट, यहाँ सेवा सुविधाहरू अलि नपुगेको जस्तो देखिएको हुनाले र स्वास्थ्यसँग सम्बन्धित धेरै कार्यक्रमहरू सञ्चालन गरी आइरहेको छ। त्यसमध्येमा आँखा नै हामीले किन रोज्यौँ भन्दाखेरि रोटरीको मेन मोटो भनेको चाहिँ पोलियो उन्मूलन थियो र पोलियो उन्मूलन भइसकेको छ लगभग अब। र त्यस्तै गरी नै मोतियाबिन्दु पनि हामीले उन्मूलन गर्नेतिर लागेको, तर मोतियाबिन्दु पूर्ण रूपले उन्मूलन गर्न सकिँदैन, यो न्यूनीकरण गर्न सकिन्छ र त्यही लक्ष्यलाई राखेर नै हामीले यो कार्यक्रमहरू गरिराखेका छौँ। र यति बेला हाम्रो देशभरिको रोटरी क्लबहरूले आँखामा नै कार्यक्रमहरू गरिराखेका छन्। खास गरेर हाम्रो यो देश नेपालमा पनि मोतियाबिन्दु न्यूनीकरण होस् भन्ने हाम्रो टार्गेट हो र त्यही लक्ष्य प्राप्त गर्नका लागि हामी रोटरी क्लब सेन्ट्रल लुम्बिनी मिलेर मिनिमम सकिन्छ भने 250 प्लस क्याटरेक्ट अपरेसन, मोतियाबिन्दुको अपरेसन गरौँ भनेर हामी कोसिस गरिरहेका छौँ। अहिलेको कार्यक्रम हेर्दाखेरि लगभग लगभग हाम्रो 250 जना यहीँदेखि एउटै एरियाबाट मात्रै पुग्ने जस्तो देखिएको छ। भन्नाले हाम्रो यो एरियामा कति विकराल रहेछ यो मोतियाबिन्दुसँग सम्बन्धित केसहरू धेरै नै रहेछन्। यस सम्बन्धमा सरकारको पनि ध्यान जानुपर्ने मैले आवश्यक देखेको छु।
रोटरीको प्रस्तावित सामुदायिक आँखा उपचार केन्द्र मजगावा परिसरमै शिविर गरेको हो। शिविरबाट परीक्षण गरी मोतियाबिन्दु देखिएमा लुम्बिनी नेत्रालयको प्राविधिक सहकार्यमा क्लबले निशुल्क अपरेसन समेत गर्नेछ। शल्यक्रिया नयाँ प्रविधि अनुसार टपिकल फेको विधिबाट गरिनेछ।